सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धरानका मेयर हर्क साम्पाङ यति बेला काठमाडौँमा हुनुहुन्छ र विशेष गरी केही दिन अगाडिदेखि देशभरि डढेलो सल्किरहेको छ र धरानमा पनि त्यो अछुतो रहेन, धरानका जङ्गलमा पनि डढेलो लागिरहेको छ र धरानका मेयर हर्क साम्पाङले भनेका छन्, जङ्गलमा डढेलो लाग्दाखेरि आगो निभाउन नसघाउने वन कार्यालयले आगामी दिनमा हस्तक्षेप नगरोस्, यदि धरानको एरियामा हस्तक्षेप गर्छ भने धरान जनतालाई गएर खेदाउँछु भन्नुभएको छ। यो भनाइलाई तपाईँले कसरी लिनुहुन्छ, कसरी बुझ्नुहुन्छ? यो राजक हो कि अराजक हो कि के हो सर, के भन्नुहुन्छ?
अब अति गर्नु अतिसार नगर्नु भन्ने एउटा भनाइ छ। वन कार्यालय वन विभागको दायित्व के हो भन्दा उसले वन संरक्षण गर्छ, अनि त्यसपछि बिरुवाहरूको जगेर्ना गर्छ, संरक्षण गर्छ। वनमा अवाञ्छित क्रियाकलापहरू जस्तो डढेलो, आगजनी, वन फडानी जस्ता अवैध गतिविधिहरू गर्नबाट उसले रोक्छ र कडा कानुन लगाएर वन मास्ने वा वनमा डढेलो लगाउनेहरूलाई उसले कठघरामा उभ्याउँछ, कानुनको कठघरामा लान्छ। तर धरानको वन विभागले के गरिरहेको छ, जिल्ला वन कार्यालयले के गरेको छ, केन्द्रीय जैविक संरक्षणका विभिन्न निकायहरूले के हेरिरहेका छन्, वन संरक्षण सम्बन्धी विभिन्न सामुदायिक समितिहरू छन्, एनजिओहरू छन्, आइएनजिओहरू छन्, तिनले के हेर्दैछन् र यो सबै समस्याको गोवर्धन पहाड चटारो के हर्क साम्पाङज्यू एक्लैले उठाउनु पर्ने? उहाँले कतितिर भ्याउनु, उता हङकङतिर जाँदै हुनुहुन्छ उहाँ सुम्निमा पारुहाङको विशेष सो गर्दै होइन, त्यसको लागि सहयोग अभियान जुटाउन, यता खानेपानीको समस्या समाधान गर्नु छ, अर्को विकासका पूर्वाधारहरू बनाउनु छ, अर्कोतिर धेरै बाटोघाटो पुल पुलेसा आदि इत्यादि प्रशासनिक कामहरू हेर्नु छ। त्यस कारणले गर्दाखेरि उहाँलाई भ्याइ नभ्याइ छ, चटारो छ, 3 घन्टा 4 घन्टाभन्दा बढी सुत्न पाउनुहुन्न। विकासवादी, प्रकृति प्रेमी र अत्यन्तै कार्यकुशल आदरणीय विकासवादी मेयर साहब हर्क साम्पाङज्यूले यो जो भन्नुभयो यसलाई एक हिसाबले कानुनी हिसाबले यसलाई व्याख्या विश्लेषण विभिन्न गर्न सकिएला। यो कति एनार्किस्ट छ, कति कानुनी छ, कति गैर कानुनी छ आदि इत्यादि भन्ने विषय छुट्टै बहसको विषय होला। हिजो उहाँले एउटा मैले बडो इन्ट्रेस्टिङ देखाएको थिएँ, गिटार समाएर गीत गाउँदै हुनुहुन्थ्यो, आफ्नो फोन नम्बर दिँदै हुनुहुन्थ्यो, मेरो फोन नम्बर हो 9841 डट डट भनेर होइन। अब त्यो पनि एउटा रमाइलो भिडियो जस्तो देखिए पनि त्यो भित्रको मर्म धेरै छ। त्यस कारणले गर्दाखेरि धरानमा लगातार लगातार जस्तो आगो लागेको छ, पाइपहरू जलेका छन्। उहाँले
होइन, तपाईँको धरानमा मात्रै होइन, अहिले यो खडेरीको मौसममा विश्वको जुनसुकै ठाउँमा पनि डढेलो लाग्छ र यो डढेलोले जीवनमा अथवा जीवमा होइन, मानव जीवनमा कति त्यसले क्षति गर्छ, कति समस्या उत्पन्न गर्छ भन्ने कुरो सबैले जगजाहेर छ। यद्यपि यो डढेलोकै कारणले ग्लोबल वार्मिङ हुने समस्याहरू होइन, मानव अस्तित्वकै खतरामा पर्ने जोखिम त्यत्तिकै छँदैछ। यसलाई चाहिँ तपाईँको कडाभन्दा कडा कानुन बनाएर होइन, यसलाई जघन्य अपराध अन्तर्गत राखेर होइन, तपाईँको ज्यान मारेको कसुर बराबरको सजाय किन नगर्ने डढेलो लगाउनेहरूलाई? यहाँका इन्टेलिजेन्सहरू यति खतरनाक छन्, हरेक कुरो पत्ता लगाउन सक्षम छन्। यति खतरनाक इन्टेलिजेन्स हुँदा हुँदै पनि किन डढेलो लगाउनेलाई समात्न सक्दैन, कारवाहीको दायरामा ल्याउन सक्दैन? के भन्नुहुन्छ सर?
यो डढेलो लगाउनु भनेको अर्काको सम्पत्तिमा आगजनी गर्ने, आगो झोस्ने जत्तिकै ठुलो अपराध हो। यो मानवीय हिसाबले नर्क खस्ने अपराध हो। तपाईँले भने जस्तो हाम्रो इकोलोजिकल सिस्टम, हाम्रो पर्यावरण रक्षाको लागि हामीले ठोस कदम चाल्नुपर्ने बेला आएको छ। जस्तो तपाईँको जर्मनी लगायतका देशहरूमा ग्रिन पार्टीहरू गठन भएका छन्, हरियाली पार्टी। नेपालमा पनि कुबेर शर्माजीले त्यही ग्रिन पार्टीको कपी गरेर हरियाली नेपाल भन्ने पार्टी बनाउनु भएको थियो। त त्यो हरियाली पार्टी किनभने आजको दुनियाँमा हामीले मानव जातिले प्रकृतिको अतिशय दोहन गरेर प्रकृतिमाथि ठुलो क्षति पुर्याएको हुनाले यो जति पनि बाढी, पहिरो, भूकम्प, भूक्षय, जुन खालको ग्लोबल वार्मिङ अहिलेको समस्या जस्तो अब हामी यहाँ बसिरहेको छौँ, यो अति पावन पवित्र गोकर्ण क्षेत्र हो, यहाँको हावा यति ताजा हुन्छ, यहाँ त प्रदूषित हुनु नपर्ने हो नि। तर यही जङ्गल एरियामा पनि प्रदूषणको असर हामीले देखेका छौँ। बाहिर हिँडी नसक्नु छ, आँखा पोल्छ, टियर ग्यास छोडे जस्तो भएको छ। त्यसकारण यो पल्युसनको कारण के हो भन्ने जरामा पुग्दा अहिले हर्क साम्पाङज्यूले जुन बिरुवा रोप्नु भएको छ त्यो किन रोप्नुभयो भन्ने कुरोको तर्क त्यहाँ पुष्टि हुन्छ।
पुष्टि हुन्छ।
त्यस कारणले मैले भन्न खोजेको कुरा, अब उहाँ बिरुवाहरू रोप्न जानुभएको छ, लटरम्मै फलफुलहरू रोप्नु भएको छ, अनि त्यहाँ कहिलेकाहीँ साङ्गीतिक कार्यक्रम हुन्छ।
अब एउटाले चाहिँ कस्तो भिडियो बनाइदिएछ भने मान्छेको त्यो चेतना क्या, लेभल अफ थिङ्किङ भन्छु म यसलाई। अब उहाँले केही थियो होला त्यहाँ, सांस्कृतिक केही पर्व थियो होला, के होला, त्यो अलि साङ्गीतिक माहौलमा बिरुवा रोपेको रहेछ। मैले 6-8 महिना अगाडि एउटा भिडियो हेरेको थिएँ कि त्यसलाई अब त्यो भोइस जुन गाँस्न पनि मिल्छ नि त त्यहाँ, ए नाच्यो कान्छी नाच्यो बारुले कम्बर 3 ठाउँमा भाँच्यो भन्ने टाइपले भोइस ओभर गरेर त्यसरी अतिरञ्जित तरिकाले मानव त्यहाँ हर्क साम्पाङजी पिकनिक खान जानुभएको थियो, रमाइलोको लागि नाच्दै हुनुहुन्छ जस्तो।
भोइस ओभर गरेर।
अब त्यहाँ थियो होला कुनै सांस्कृतिक गीतमा उहाँहरूले कम्मर मर्काई मर्काई नाच्नु भएको थियो होला। फेरि अब त्यो बिरुवा रोप्ने भने यसै पनि धरान तातो ठाउँ, गर्मी ठाउँ, त्यहाँ मान्छेलाई अलिकति मनोरञ्जन पनि चाहिन्छ र अहिले किराँत समुदायमा अहिले मनोरञ्जनको पक्ष पनि अलि प्रबल छ। अब यो बेग्लै कुरा हो, तर उहाँले नाचगान गर्न, रमाइलो गर्न, टाइम पास गर्न अनि त्यसपछि आफू चर्चामा आउन, ल्यामलाइटमा आउन त यो गरे होइन नि, किनभने मनुष्य जातिको जीवन खतरामा पर्दैछ, प्राणी मात्रको जीवन खतरामा पर्दैछ। यस्तो बेलामा डढेलो जस्ता प्रकोपहरू अहिले अति प्रज्वलनशील भएर जङ्गल बसेको बेला त्यहाँ सानो सलाईको काठी पनि यसो छ्यार कोरेर हालिदियो भने सर्रै डढेलो फैलिन्छ र मान्छे र जीवजन्तु नष्ट हुन्छ। नजाने त्यहाँ कति कीट पतङ्ग नष्ट हुन्छ, कति थरी बिरुवा नष्ट हुन्छ। हो, यस्तो बेलामा उहाँले बुद्धिमत्तापूर्ण तरिकाले ल है रुख रोपौँ, बिरुवा रोपौँ, प्रकृति संरक्षण गरौँ भन्नुहुन्छ। अब वन विभाग अथवा त्यहाँको वन कार्यालयले अब शीत निन्द्रा सुतेर बसेको छ, उसको होस खुल्दैन, चेतना खुल्दैन। त्यसकारण उहाँले सेटारिकल जवाफ दिनुभयो हो, त्यो सेटारिकल जवाफ ठिक छ।
ठिक छ सर। अब वन कार्यालयको औचित्य रह्यो कि रहेन भन्ने कुरो अहिले पछि छलफल गरौँला। तलब र भत्ता पचाउन मात्रै हो कि आफ्नो भूमिका पनि निर्वाह गर्छ भन्ने कुरो त छँदैछ। यद्यपि त्योभन्दा अगाडि हामी जाउँ, तपाईँ हामी लगभग लगभग धेरै अन्तरका छैनौँ र तपाईँ हामीले सानोमा गाउँतिर हुँदाखेरि 7 दिन 7 रातसम्म झरी परिरहन्थ्यो होइन, ओसिलो रसिलो हुन्थ्यो। अनि फेरि हिउँदो लागेपछि अलिकति डाँडामा अलिक तल तल टुसारो हुन्थ्यो, शीत खस्थ्यो, त्यसपछि टुसारो खस्थ्यो, टुसारो पछाडि हिउँ खस्थ्यो होइन। त्यस्तो त्यो एउटा इकोलोजिक होइन, इकोलोजिक त्यस्तो हुन्थ्यो। अब अहिले पहिला सुरुमा म काठमाडौँ भेली प्रवेश गर्दासम्म तपाईँको चन्द्रगिरी, फुलचोकी होइन, यता दामन टिस्टुङ पालुङ, यता तपाईँको माथि बालोजोङमाथि त्यो कालु पाण्डेको टाउको गाडेको ठाउँतिर होइन, इन्द्रदह, त्यतातिर तपाईँको हिउँ पर्थ्यो होइन, प्रशस्त हिउँ पर्थ्यो, सेतै सेताम्मै हुन्थ्यो, हिउँ खेल्न जान्थे।
नागार्जुन
अब अहिले हिउँ पर्न छोड्यो होइन, तपाईँको झरी पनि आकाल झुकल, असार साउन भन्थ्यो त्यतिखेर, असार साउनको ठुलो महावर्षा भन्थ्यो, 7 दिन 7 रातसम्म झरी परेर काम केही दिँदैन थियो, झरी परेको परेकै बाढी पहिरो होइन त्यस्तो हुन्थ्यो। अहिले तपाईँको असार साउनमा पनि सुक्खा हुन्छ, बल्ल बल्ल ह्वात्त पानी पर्छ, ह्वात्त बगाएर लान्छ। यो गत सालको परिणाम त्यही भयो होइन, पानी परेन परेन सुक्खा थियो, ह्वात्त पानी पर्यो, ख्वात्त बगाएर लग्यो। यो तपाईँको अलिकति यो सिस्टम नै परिवर्तन हुन लाग्यो कि यो डढेलोको कारणले, जङ्गल नहुनाले, मानव बस्ती बढ्दै जानाले होइन, मानवले त्यो जङ्गलको अतिक्रमण गर्दै जानाले, विभिन्न फ्याक्ट्रीहरू खोल्नाले, फ्याक्ट्रीबाट निस्केका यी प्रदूषित धुवाँहरूको कारणले, इन्जिनबाट निस्केको तापले त्यस्तो हो कि के लाग्छ तपाईँलाई यो?
एक्ज्याक्टली जस्तो दुई तिनवटा कुरा भयो। अहिले नेपालमा पछिल्लो समय एउटा प्रगतिको ग्राफ चाहिँ के छ भने हामीले सामुदायिक वनहरू बढायौँ। सामुदायिक वनसँगै जङ्गली जनावर पनि अतिशय बढेर हिंसक खालका जङ्गली जनावर हात्ती, बाघ, गैँडाहरू मानव बस्तीमा छिरेर ताण्डव मचाइरहेको पनि देखिन्छ। त्यसलाई म्यानेज गर्ने कुनै सिस्टम हामीसँग छैन होइन। कुनै नरभक्षी चितुवा वा बाघले मान्छे मार्यो भने त्यसलाई केही पनि नगर्ने नियम छ, त्यसले पनि के कसो असर गर्छ। अब जस्तो म तपाईँको सौराहामा घुम्न गएँ, त्यहाँ मौरीको घार लागेको छ, महहरू तप तप चुहिरहेछ, त्यहाँ खान नपाइने रे। अब त्यो के सिस्टम हो त्यो? हेर्नु है, त्यो मान्छेले उपभोग गर्न नपाएको त्यो। अनि अर्को कुरो तपाईँलाई भन्छु, मान्छेले जुन चिज उपभोग गर्न पाउँदैन त्यो त्यत्तिकै खेर जान्छ भने त्यो निकुञ्ज बनाउनुको अर्थ के? त्यति मात्रै होइन, सौराहा भने त विश्व प्रसिद्ध हो। अब त्यहाँ चाहिँ च्याउ टिप्न जाँदा रहेछन्, जङ्गली च्याउ, त्यो च्याउ अनि त्यसपछि त्यो सागहरू होइन, न्युरोको साग टिप्न जाँदाखेरि जङ्गली हिंसक जनावर खास गरी बाघको एट्याकमा परेर कैयौँ मान्छेहरू मरेका छन्, अङ्गभङ्ग भएका छन्। त्यसमा पनि सोच विचार छैन। अब हामीले जङ्गल बढायौँ तर त्यसको संरक्षण राम्रो गरेनौँ, नम्बर 1। नम्बर 2, जस्तो यो विनाशलीला अहिले गाडी अचाक्ली बढेको छ, तपाईँले ठिकै भन्नुभयो। काठमाडौँको मौसम पहिला काठमाडौँकै जस्तो थियो नि त।
हो।
त्यो किन थियो भने हिउँदमा 10-11 नबजिकन घाम लाग्दैन थियो, अनि धारो पनि यस्तो हुन्थ्यो कि ट्वाक्क हानेपछि त्यहाँ थोरै तुसारो जम्या हुन्थ्यो, ट्वाक्क हानेपछि मात्रै पानी सर्र झर्थ्यो।
हो।
अब अहिले तुसारो भन्ने कुरो त यो एकादेशको कथा भइसक्यो, काहीँ काहीँ ठाउँ ठाउँमा हुन्छ अरे तुसारो भन्ने मात्रै हो उपत्यकाभित्र।
हो। हो। हो।
अनि त्यसपछि प्रकृतिले आफ्नो लय, प्रणाली र गति बिर्स्यो। तराईमा पाइने गोमन सापहरू, विषालु सापहरू, बिच्छीहरू अब काठमाडौँमा देखिन सक्छन्, किनभने तराईको त्यो पाइपमा बसेर, काठमा बसेर यहाँ आयो भने पहिला उनीहरू यहाँ बाँच्दैन थिए, सर्पहरू, गोमन साप, करेत साप। अब यहाँको मौसमले बाँच्न सक्ने भए, किनभने काठमाडौँ तराई जस्तो हो, तराई अरब जस्तो हो। हेर्नु है, अब अरबको त कुरै छोडौँ, त्यहाँ त एयर कन्डिसन नहुने हो भने त्यो त एउटा लगभग अब एउटा मानव रिसर्चले के देखाएको छ भने पृथ्वीको तापक्रम प्रत्येक वर्ष 0.4 डिग्री सेल्सियसले बढ्दैछ।
हो।
यो गतिमा बढ्दै जाने हो भने उही अहिले एलन मस्कले मङ्गल ग्रहको प्रोजेक्ट चलाएको छ नि, अर्को ग्रहको खोजी गर्नुपर्छ। 78 वर्षपछि पृथ्वी बस्न लायक हुँदैन, यहाँ धपधपी आगो बले जस्तो हुन्छ भन्ने कुरा आइसकेको छ। अहिले तराईतिर फ्यानले काम गर्दैन, फननन्न घुम्छ, त्यसबाट चले हावा के हो के हो, त्यो तातो लु चले जस्तो हुन्छ।
हो।
त्यस्तो अवस्थामा काठमाडौँमै एसी राख्नुपर्ने अवस्था आइसकेका बेलामा होइन, काठमाडौँमा 34, 35, 36 तापक्रम कहिल्यै हुँदैन थियो, तराईमा 42, 45 कहिले हुन्थ्यो, 49 डिग्रीसम्म मापन भयो।
हो। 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 हो।
त्यो त चेन्नईको अरबको तापक्रम यहाँ आयो।
हो। हो।
त्यस कारणले गर्दा यो सब हुनुको पछाडि हामीले वन बोट बिरुवाहरू विनाश गऱ्यौँ, गाडी तीव्र गतिमा गाडीहरू थपिए, कङ्क्रिटको जङ्गल जस्तो घरहरू बने होइन, मान्छेको घनत्व बढी भयो। अनि अझ भगवान्को एउटा विचित्रको सिस्टम के छ भने मान्छे जन्मिएपछि मर्नुपर्छ। यदि पृथ्वीमा जन्मिएका मान्छे मर्दैन थियो भने अहिले पृथ्वीमा 7 अरब होइन, कति खरब जनसङ्ख्या हुन्थ्यो होला, किनभने पृथ्वीको अस्तित्व त करोडौँ वर्षदेखि छ, अरबौँ वर्षदेखि।
हो। हो।
अब जनावर मर्दैन थियो भने कति हुन्थ्यो?
हो।
त्यो भएको हुनाले यति हुँदाहुँदै पनि पृथ्वीमा विस्फोटक तरिकाले जनसङ्ख्या बढेको कुरो महसुस गर्न सकिन्छ। र हर्क साम्पाङज्यूको रिलेभेन्सी कहाँ देखिन्छ, उहाँबाट मैले सिक्नुपर्छ, लर्न फ्रम हर्क साम्पाङज्यू। किन म भन्छु भने उहाँले जो काम गर्नुभएको छ हेर्दाखेरि त्यो एउटा लहरी काम, ए मेयर भएर अब सोफिस्टिकेटेड अफिसमा बसेर आदेश फर्माएर चट्ट एसीवाला रुममा बसेर सिग्नेचर गरेर कमिसन समिसन यसो आउँछ भने कुम्ल्याएर पो बस्ने त। मेयर भने त सुटेड बुटेड हुनुपर्छ, घरि युरोप हुनुपर्छ, घरि अमेरिका हुनुपर्छ, घरि तारे होटलको गोष्ठीमा देखिनुपर्छ, मेयरलाई भेट्न गाह्रो हुनुपर्छ, चिर थम्याएको पनि 10 मिनट, चिर थम्याएपछि पनि 10 मिनट उसले वेट गराउनुपर्छ, तब नै मेयर भन्ने एउटा परम्परागत इमेजबाट बाहिर आएर उहाँले जनमेयरको छवि बनाउनु भएको छ। उहाँलाई जतिखेर पनि भेट्न सकिन्छ, जतिखेर पनि जनगुनासो सुन्नुहुन्छ र उहाँ अफिसियल काम पनि भ्याउनुहुन्छ र उहाँलाई अब मतलब फिल्डमा स्पटमा पनि भेटिन्छ। र अनौठो कुरा के छ भने अपवाद बाहेक उहाँको कर्मचारीसँग नराम्रो सम्बन्ध छैन। उहाँलाई कर्मचारी तन्त्रले पनि अपवाद बाहेक सघाएकै छ, यो काठमाडौँको जस्तो तनाव छैन।
हजुर। हो।
हो, उहाँले कतितिर भ्याउनु क्या, र उहाँको मार्गदर्शन पछ्याएर उहाँले जुन वे आउट दिनुभएको छ, जस्तो हामीले पनि टन्न बिरुवा रोपौँ न, हामीले पनि पार्कहरू बनाउन, हामीले पनि फलफुलहरू रोपौँ न, अनि चिसो हावा चलोस् होइन, प्रकृति शान्त होस्, यस्तो प्रणाली हामीले चाहेका हौँ क्या।
तर त्यो छैन।
छैन।
जस्तै सम्बन्धित देशको, सम्बन्धित सरकारको सम्बन्धित विभाग भनेको जुन हामीले विषयमा चाहिँ जुन टपिकमा हामीले कुराकानी गरिरहेको छौँ वन विभाग होइन, वन र वन विभाग। जस्तै वन विभाग वन कार्यालयले गर्नुपर्ने काम कर्तव्य उसले पुरा गरेको छ कि छैन भन्ने पनि एउटा प्रश्न उठ्छ। वन कार्यालय हरेक जिल्ला जिल्लामा छ अहिले होइन, केन्द्रमा त हुने भइहाल्यो अब त। तर ती भएका वन कार्यालयका कर्मचारीले वन कार्यालय चाहिँ वर्षमा कति वृक्षारोपण गर्छ, वनको संरक्षण सम्वर्धन कति गर्छ, त्यो मेन प्रश्न आउँछ यहाँनिर होइन, गरेको छ कि छैन भन्ने पनि। अब तपाईँले देख्नु भएको छ कि छैन त्यो संरक्षण गरेको होइन, कि वन कार्यालयको कर्मचारीको काम चाहिँ तलब र भत्ता खाने होइन, अनि सेटिङमा चाहिँ चाहिने काठहरू सप्लाई गर्ने भित्रभित्रै, त्यो मात्रै हो कि संरक्षण सम्वर्धन र वन विकासको लागि पनि वृक्षारोपण गरिरहेको छ भन्ने पनि आम जनतामा प्रश्न उठ्ने गरेका छन्। तपाईँ के भन्नुहुन्छ सर?
पहिला पहिला एउटा उखान बनाएको थियो कि राजाको काम कहिले जाला घाम भनेर, त्यसै गरी सरकारको काम कहिले जाला घाम भने जस्तो स्थिति भएको छ। अब अहिले अचाक्ली जुन ढङ्गको एउटा विकृतिहरू बढेको छ समाजमा, होइन, हामीले खपि नसक्नु खालको यो विकृतिको कहीँ न कहीँ अंश प्रशासनिक यन्त्रमा पनि देखियो भन्ने जनगुनासो व्यापक छ। तपाईँलाई एउटा कुरो मैले निवेदन गरौँ कि अहिलेको सन्दर्भमा हामी जुन सवालमा कुरा गरिरहेछौँ, वास्तवमा भन्ने हो भने वन विभागका कर्मचारी वन ढाडे होइनन्। उनीहरू अफिसमा धुमधुम्ती बस्ने, तलब भत्ता पचाउने, कमिसन खाने, वन ढाडे भने वन बिरालो होइन,
बनढाडे होइन वन बिरालो जस्तो होइन, बेला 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 बेलामा दुध चोरेर खान्छ नि।
हो त्यस्तो खालको नहोस् भन्ने हाम्रो तर्क हो।
नहोस्, त्यस्तो नहोस्।
र अब अहिले क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङको यो खालको जुन प्रकोप छ, साँच्चै भन्ने भने यो भयावह स्थिति हो। भयावह यस मानेमा कि हामीले यति छिटै पृथ्वीको हालत यो हुन्छ, खास गरी हाम्रो देशको, हाम्रो काठमाडौँ उपत्यकाको हालत यति खराब भएर जान्छ, देशमा यस्तो पर्यावरण विनाश भएर यति प्रकोप हुन्छ, रोग व्याधि आउँछ भनेर सोचेकै थिएनौँ। ब्याक टु ब्याक हामीलाई दैविक विपत्तिहरू पनि आइरहेको छ र यसबाट मुक्ति लिनको लागि प्रकृतिसँग तालमेल मिलाएर, सामञ्जस्यता गरेर, प्रकृतिलाई न्याय गरेर, प्रकृतिको आवाज सुनेर, अहिले अमूर्त जस्तो हुन्छ, प्रकृतिले पनि केही करुणामय आवाज निकालेको हुनसक्छ, मलाई जोगाइदेऊ गुहार गुहार भनेको हुनसक्छ।
हो।
यसलाई मध्यनजर गरेर जङ्गली जनावरको पनि यो पृथ्वी हो, धरती हो, अनि त्यहाँ हरेक कीट पतङ्गहरूलाई बाँच्ने अधिकार छ। र वास्तवमा वन विनाश गर्नु भनेको एउटा आफ्नै सर्वनाश निम्ताउनु हो भन्ने टाइपले सोच्ने हो भने यो सब हुँदैन, सब राम्रो भएर जान्छ। म यो भन्छु कि वास्तवमा भन्ने भने सबै सजग भएर हामीले आफ्नो भूमिका, दायित्व निर्वाह गर्नुपर्ने अहम आवश्यकता छ।
जस्तै आज यही विषयको कुराकानी गरौँ, जसरी विश्वको एक नम्बर प्रदूषित सहरको रूपमा काठमाडौँ देखा परेको छ र हामीले अहिले यो वरिपरि अन्तर्वार्ता गरिरहेको ठाउँ बाहेक त्यसभन्दा वरिपरि हेर्दा पनि तपाईँको एकदम तुवालो ढाएको छ, करिब 500 मिटरभन्दा पर देखिने अवस्था छैन। यस्तो भइरहँदाखेरि सरकारले अलिकति तादरुकता नदेखाएको, सरकार चाहिँ निन्द्रामै रहेको भनेर पनि टिका टिप्पणी गर्न थालेका छन्। तत्कालै केही कदम नचाल्ने हो भने यसले विकराल रूप लिने, मानव स्वास्थ्यमा ठुलो असर पुग्न सक्ने खतरा रहेको औँलाइरहँदाखेरि सरकार चाहिँ कुम्भकर्ण जस्तै निदाइरहेको छ। के भन्नु सर यो विषयमा चाहिँ?
होइन, अब पहिला पहिला टाढाका हिमालहरू पनि छ्याङ्ग शुभ्र देखिन्थे, एकदम टाढाका दृश्यहरू पनि छ्याङ्गै देखिन्थ्यो।
हो हो,
अहिले यो गर्मी याम हो, अहिले वैशाख लाग्न थाल्यो, हामी चैतको अन्तिमतिर छौँ। आज चैतको कति गते हो? 24 होला, 24 गते।
24 गते।
त चैत्र 24 गते पनि यस्तो छ भन्ने बित्तिकै अब हिउँद हिउँद जस्तो छैन, बर्खा बर्खा जस्तो छैन, कहिले अतिवृष्टि कहिले अनावृष्टि, अर्थात् कहिले अत्यन्तै वर्षा भएर छ्यालब्याल पानीको पुरै डुबान, कहिलेकाहीँ पानी नपर्र हैरान। हेर्नुहोस् है, पानी पर्ने याममा पानी नपर्ने, नपर्नु पर्ने याममा पर्ने। जब किसानको बाली नाली उठाउने बेला हुन्छ, खास गरी भन्ने हो भने कार्तिक मुक्सिरतिर तराईमा, त्यो बेला डुबान हुन्छ। जब पानी पर्नु पर्छ होइन, असार साउनमा, वैशाख जेठमा, त्यो बेला पानी पर्दैन। भन्ने बित्तिकै यो विनाशकाले विपरीत बुद्धि टाइपले हामीलाई प्रकृतिले पनि धेरै सजाय दिएको छ। त्यही भएर जिन्जाक रुसोले ब्याक टु नेचरको एउटा मान्यता प्रतिपादन गर्नुभएको थियो। प्रकृतितिर हामी फर्किनु पर्यो नि। हामी मान्छेले प्रकृतिको कति दोहन गर्छौँ, कति शोषण गर्छौँ। हामीले वास्तवमा भन्ने हो भने उत्पादनका चिजहरू बढाउन त बढायौँ, प्रोडक्टिभिटी बढायौँ, त्यसको लागि कति कस्ट पे गऱ्यौँ भनौँ न। तपाईँको कुनै पनि चिजलाई फिनिसिङ प्रडक्ट बनाउनको लागि कारखानाबाट धुवाको मुस्कुलो निस्किन्छ, त्यसको व्यवस्थापन कसरी गर्ने? अब जस्तो काठमाडौँमा दिन दुगुना रात चौगुनाको दरले गाडी 2 पाङ्ग्रे 4 पाङ्ग्रे थपिएको छ, इलेक्ट्रिक भेहिकल भन्छ, त्यसको पनि विश्वसनीयता छैन। भन्नाले यो जति पनि ध्वनि प्रदूषणदेखि वायु प्रदूषणसम्म छ, यसले के परिणाम दिन्छ भन्दा रोग व्याधि थप्छ, असन्तुलन ल्याउँछ, प्राकृतिक रूपमा अहिले जुन विपत्तिहरू देखिएको छ नेचुरल डिजास्टर, यो ल्याउँछ। त्यस कारणले गर्दाखेरि बी केयरफुल।
अनि सरकारले गर्नु पर्यो भन्ने कुरो के
अब सरकार पनि यसमा कन्सियस हुनुपर्छ, किनभने
होइन, मेन गर्ने नै सरकार हो।
क्लाइमेट चेन्जको विषयमा
होइन, नीति नियम बनाएर जसरी यहाँले कुरा गर्नुभयो नि गाडीबाट निस्किने प्रदूषित धुवाहरू, अब यहाँनिर कस्तो छ भने सडकमा हिँड्यो गाडीले एकदमै खराब धुवाँ फालिरहेको हुन्छ साइलेन्सरबाट, तर त्यसलाई कारवाही हुँदैन होइन। यी त्यस्तो खराब धुवाँ फाल्ने गाडीहरूलाई तत्काल मर्मत गर्न लाउनु पर्यो, कि त तपाईँको मर्मत हुन नसक्ने अवस्था छ भने त्यसलाई विस्थापित गर्नु पर्यो होइन, त्यसलाई डिस्ट्रोय गर्नु पर्यो। अनि अर्को कुरो नीति नियम बनाएरै हरेक घर एक घर बराबर 2 रुख अथवा 3 रुख 4 रुख कम्पाउन्ड कति सकिन्छ होइन। घरको अब पुरानो बन्ने बनिहाल्यो, अब नयाँ बन्ने घरमा कम्पाउन्ड त्यही अनुसार राखेर त्यही अनुसार नक्सा पास गर्दाखेरि नै 1 रुख 2 रुख रोप्नुपर्ने अनिवार्य गर्ने। हरेक घरमा तपाईँको 2-2 रुख हुने हो भने त्यो रुखले ढाक्छ, हरियाली हुन्छ होइन। यस्ता यस्ता नीति नियम बनाउने। अनि अहिले तपाईँको जुन वायु प्रदूषण छ यहाँ काठमाडौँमा, यो अवस्थामा तत्कालको लागि अनि यहाँ धेरै पैसावाला संस्थाहरू छन्, सरकारसँग नहोला, जस्तै पशुपति क्षेत्र विकास कोषसँग होला अथवा अन्य कुनै सरकारको कुनै निकायसँग होला होइन, त्यस्ता निकायहरूसँग पैसा लिएर होइन। अब यो सडकमा तपाईँको ट्याङ्करबाट पानी 24 घन्टामा एकचोटि चाहिँ पानीले बगाइदिने हो भने लगातार 15-20 दिनसम्म त्यसरी बगाइदिने गऱ्यो भने यो प्रदूषण हटेर सफा बन्थ्यो। तर त्यो पनि गर्दैन।
धुलो उड्दैन, यो डस्ट जति छ धरतीको तहमा यो धुलोहरू जम्मै उडेर यो कणहरू बनेर त्यो तुवालो लागेको बादलको तहलाई ढाकेको।
हजुर, त्यो तुवालो लागेको त्यही त तपाईँको यो सडक जति पनि तपाईँको यो जुन सडक छ, सडक सञ्जालभरि तपाईँको ट्याङ्करबाट पानी सर्दै बगाइदिने।
त्यही त, त्यो नीति नियम बनाउनुपर्छ। अर्को कुरो, युनाइटेड नेसनका हरेक जनरल एसेम्ब्लीमा आजकल एउटा मुद्दा जबरजस्त उठ्छ, ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जको, र यसमा स्पेसल रेजोल्युसन नयाँ बिल पनि पास भएको छ। नेपालको सवालमा पनि हामीले काला पत्थरमा अन्तर्राष्ट्रिय बैठक हुँदाखेरि अन्तर्राष्ट्रिय समिट भयो यहाँ ग्लोबल वार्मिङ सम्बन्धी, त्यसमा कार्बन उत्सर्जन सम्बन्धी विशेष नीति हामीले पनि तय गरेका थियौँ। तर कार्यान्वयनको पक्ष के छ भनेर रिभ्यू गर्दाखेरि हामी निराश हुनुपर्ने यो अवस्था छ। त्यही भएर मैले भनेको कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने जस्तो सत्ताधारीहरूलाई सत्ता सम्हाल्दै फुर्सद छैन, प्रतिपक्षलाई विरोध गर्दै फुर्सद छैन, आन्दोलनमा नारा भन्दै जनताको यथार्थ आवाज कसले उठाउने? यो वास्तवमा पार्लियामेन्टमा अहिलेसम्म सिरियस बहस भएको देखेकै छैन। तपाईँले जुन एङ्गलबाट आज एकदम उच्चस्तरीय बहस गर्नुभएको छ, यो नेपालमा भाइरल म्याटर नबन्ला, it's doesn't matter for me, तर यो धेरै भ्यालुएबल छ, महत्त्वपूर्ण छ। यो विषयमा हाम्रो पार्लियामेन्टमा किन बहस हुँदैन? विकास भनेको केवल भौतिक संरचना विकास हुनु मात्रै होइन, पर्यावरण रक्षा पनि हो, इकोलोजिकल ब्यालेन्स गर्ने कुरा र जुन एउटा साइकल छ, एउटा नेचुरल रिसाइकल प्रोसेस, यो विषय पनि महत्त्वपूर्ण हो। र सबभन्दा महत्त्वपूर्ण कुरो मैले तपाईँलाई भनिहालेँ, जर्मनी जस्तो देशमा ग्रिन पार्टी स्थापित किन भएको छ भने ग्रिन पार्टी भनेको हरियाली पार्टी हो, त्यसले हरियाली संरक्षण गर्नुपर्छ भन्ने मान्यता उजागर गर्छ, अगाडि सार्छ। भन्नाले हामी धार्मिक कुरामा बिछट्टै रुचि लिन्छौँ, पोलिटिकल इस्युजहरूमा हामी बुरुक बुरुक तीन हात तीन बित्ता उफ्रिन्छौँ र एक हिसाबले भन्नुपर्दा हामी उही नोम चोम्स्कीले अन्डरस्ट्यान्डिङ पावरमा भने जस्तो हाम्रो तत्काल र क्षणिक स्वार्थको लागि हामी हतारिन्छौँ, तर दीर्घकालीन मनुष्य र प्रकृतिसँग जोडिएका प्रमुख मुद्दाहरू जस्तो अहिले भूक्षय किन भयो, बाढी किन आयो, अनि यो ढङ्गको प्राकृतिक विनाश किन भयो, यो तुवालो किन जताततै फैलिएको छ, मान्छेलाई श्वास फेर्न गाह्रो भएको छ, घर घरमा अक्सिजनको सिलिन्डर राख्नुपर्ने जस्तो अवस्था भएको छ, यो के कारणले हो? जलवायु परिवर्तन, क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङको विषयमा हामीले सोचेका छौँ। मैले तपाईँलाई अघि पनि भने, एलन मस्कले जुन खालको मङ्गल ग्रहको मार्स प्रोजेक्ट अगाडि बढाएका छन्, यसमा महत्त्वपूर्ण कुरा के उनले एउटा के जिकिर गरेका छन् भने अबको 78 वर्षपछि पृथ्वी बस्न लायक हुँदैन। फेरि पनि म रिपिटेडली दोहोऱ्याउँछु, 0.4 डिग्री सेन्टिग्रेडको दरले प्रतिवर्ष पृथ्वीको तापमान बढ्दैछ। हेर्नुहोस्, चिसो अब हिमालमा हिउँ छैन, निख्रिसक्यो। अब हिमालमा हिउँ भएन भने ग्लेसियर पग्लेर नदी कसरी बन्छ, याद गर्नु होला। अनि अर्को कुरो, तपाईँले ज्यान गए पानी बनाउन सक्नुहुन्न, समुद्रको पानी प्रशोधन गरेर यसो खाने मेलो मेसो त गर्छन्, तर प्योर ड्रिङ्किङ वाटर अझ इरिगेसनको लागि त अनिवार्य रूपमा पानी चाहिन्छ। जस्तो बिजुलीको लागि अरू ऊर्जाहरू काफी छन्, तर ड्रिङ्किङ वाटरको लागि प्रकृतिमै निर्भर हुनुपर्छ, खोला नाला नै चाहिन्छ। अब त्यही भएर भारतले नेपालको अमूल्य जल सम्पदामाथि आँखा गाडेको हो।
आँखा लागेको।
र हर्क साम्पाङज्यूको रेलेभेन्सी कहाँ छ, उहाँको सान्दर्भिकता कहाँ छ भने अब उहाँले एकताका मलाई लाग्छ एउटा रिभर लिङ्किङ प्रोजेक्टको विषयमा पनि महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो। भारतले नेपालका सबै नदीहरूलाई लिङ्क प्रोजेक्ट बनाएर एकै ठाउँमा जोडेर अनि उसले भारतमा विशाल पानीको सतह लान चाहन्छ भन्ने कुरो पनि आएको छ। अब यो हो भने धेरै आपत्तिजनक छ। र नेपालको खोलामा 83,000 मेगावाटको बिजुली क्षमता छ भनेर हामी मक्ख पर्छौँ। अझ दीपक गेवालीले त 1 लाख मेगावाटभन्दा, रत्न संसार श्रेष्ठले 1 लाख मेगावाटभन्दा बढी छ भन्नुहुन्छ। भोलि यही पानी पनि हाम्रो नदीमा देखा पर्ने छैन। पानीको वेभ घटेपछि, त्यो धार घटेपछि त बिजुली निकाल्ने घट्ट चल्थ्यो नि पहिला, गाउँघरमा त्यो रफ्तारमा घट्ट चल्दैन। घट्टो चल्ने भने त पानीको त्यो बहावले हो,
होइन, इको सिस्टमलाई नै अहिले प्रभाव पारेको पाइयो नि।
एकदम प्रभाव पार्यो। तपाईँलाई एउटा म उदाहरण दिन्छु। हाम्रो मैले एक ठाउँको खोलो हेरेको थिएँ क्या, त्यो खोलाको नाम भुलेँ, त्यहाँ बाह्रै मास पानी देखिन्थ्यो, हिउँदमा पनि पानी थियो। तर अहिले हेर्नुहुन्छ भने बर्खामा पनि त्यहाँ उयो बर्खामा खरे जस्तो बग्छ, सर भेल आउँछ होइन, खरे खोलो जस्तो। नभए हिउँदमा त पानी देख्नै पाइँदैन। बर्खामा ठुलो पानी पऱ्यो भने त अब यहाँ जहाँ चाहिँ सडकमै पानी बग्छ, त्यो बेग्लै कुरा हो होइन। त्यो भएपछि त्यसरी नदीहरू स्याप्पै सुकेका छन् भनेपछि हामीले कति शोषण गऱ्यौँ त प्रकृतिलाई, त्यसको पेनाल्टी हामीले मिटर ब्याजसहित फाइन बुझाउनु परेको छ।
अब यी यस्ता डढेलो लगाउने अपराधीहरूलाई, अपराधी मात्रै होइन कुख्यात अपराधी, हुन त उनले आफ्नो स्वार्थको निम्ति डढेलो लगाउँछन् होला, कतिले चाहिँ डढेलो लगाइदिएपछि नयाँ घाँस उम्रिन्छ अनि मेरो वस्तु चोकपाइले खान्छ भन्ने कतिको लोभ होला, कतिले तपाईँको डढेलो लगाइसकेपछि रुख सुक्छ, रुख सुकेपछि म घरमा ल्याएर बाल्न पाउँछु भन्ने लोभले पनि डढेलो लगाउँछ होला, कतिले भव्यतव्य आक्कल झुक्कल झुक्किएर पनि डर लगाउँछन् होला। जे जस्तो जसरी जसले लगाउँछ ती सबै अपराधी हुन् होइन। ती अपराधीहरूलाई कसरी कानुनमा ल्याउनुपर्छ, कसरी कारवाही गर्नुपर्छ, कस्तो नीति नियम बन्नुपर्छ, तपाईँको सुझाव सल्लाह के छ?
अहिलेको ऐनमा जुन ढङ्गको एउटा डढेलो लगाउने, प्राकृतिक विनाशलाई मचाउने माथि जुन सजायको प्रावधान छ त्यो अधुरो अपूर्ण छ। यिनीहरूलाई त मुलुकी ऐन अपराध संहिता अन्तर्गत लगभग ज्यानमारा केस वा बलात्कारी केसकै तहमा यिनीहरूलाई सजाय दिनुपर्छ, तब मात्रै यो अपराध न्यूनीकरण हुन्छ। अब स्वाट्टै घट्छ त म भन्दिनँ, घटोस् होइन, हाम्रो कामना छ, तर अपराध न्यूनीकरण हुन सक्छ। तर अहिलेको मौजुदा कानुनमा उनीहरूलाई धेरै लामो सजाय छैन, त्यो भएर अपराधीहरूले फेरि मुन्टो ठडाउन पाउँछन्। वनका तस्करहरूले वन विनाश गरेको गरेछन्, डढेलो लगाउने अपराधीहरू अक्कल झुक्कल भेटिने बाहेक, अपवादमा भेटिने बाहेक भेटिँदैनन्। कतिलाई यो चेतनै छैन। जस्तो हाम्रो चाहिँ प्राकृतिक शिक्षा पनि छैन। वनमा तपाईँले भने जस्तो आगो किन झोस्ने रे भने कलिला मुनाहरू नयाँ पलाउँछन्, घाँस पलाउँछन्, त्यही भएर जङ्गलमा आगो झोस्दिने। थाहा छैन उनीहरूलाई कि त्यसले कति ठुलो विनाश निम्ताउँछ, त्यहाँ भएका जङ्गली जनावरलाई कति मार्छ होइन, र हाम्रो पर्यावरणमा कत्रो असर पर्छ भन्ने उनीहरूलाई थाहा छैन। पहिला त गाउँ बस्ती जताततै सरकारको तहबाट, गैर सरकारी तहबाट, नागरिक शिक्षाको तहमा छ, एनजिओले बेला बेलामा यसो भाते गोष्ठी गर्छ, त्यसको कुनै औचित्य छैन होइन। गाउँ गाउँ समुदाय समुदायमा वडाको मातहतमा बसेर वडाले नै आयोजना गरेर यो वन संरक्षण सम्बन्धी विशेष अभिमुखी तालिम सञ्चालन गर्नुपर्छ र सरकारको तर्फबाट कडा कानुन बनाएर यी अपराधीहरूलाई नियन्त्रण गर्नुपर्छ।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।